सबैजनालाई धेरै धेरै नमस्कार। आज तपाईहरुलाई मेरो पोडकास्टको पहिलो एपिसोडमा धेरै धेरै स्वागत छ। आज मैले मेरो पोडकास्टको पहिलो एपिसोडमा मनोज भाइलाई लिएर आएको छु। मनोज भाइ चाहिँ नेपालबाट विद्यार्थी भिजामा आएर जुन जापानमा अध्ययनरत एक विद्यार्थी हुनुहुन्छ। आज मनोज भाइसँग जापान बस्दाको अनुभव हैन, जापानमा हुँदाखेरि विद्यार्थीहरूले भोग्नुपर्ने यहाँको अब्सट्याकहरू, यहाँको च्यालेन्जहरू, यहाँको अपर्च्युनिटी कुराहरू, यहाँनिर जुन विद्यार्थीले भोग्नुपर्ने र विद्यार्थीहरूको दिनचर्या दैनिकी के कस्तो छ भन्ने कुराहरूमा हामी कुराहरू गर्न लागिरहेछौँ, ताकि हाम्रो सिकाइको अनुभवले तपाईहरूलाई पनि केही कुराहरूमा हौसला मिल्नेछ भन्ने पक्कै पनि लागेको छ। र यो धेरै लामो भूमिका नबाँधिकन मैले मनोज भाइलाई मेरो पोडकास्टमा स्वागत गर्न चाहेँ। स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद दाइ, नमस्ते।
कस्तो अनुभव भइरहेछ आजको फर्स्ट एपिसोडको पोडकास्टमा?
पोडकास्ट त अब यो जिन्दगीको पहिलो अनुभव हो दाइ। यो अब पहिले देखा चाहिँ थियो अब युट्युबहरूमा यताउता होइन, तर यसरी आफूले गर्न सकेला र भन्ने चाहिँ लाग्थ्यो मलाई। अब अहिले यो कुराहरू झ्याप्पै पहिलोपटक गर्दाखेरि अलिकति एउटा उत्सुकता पनि जाग्यो, प्लस एउटा रहर सँगसँगै अलिकति खुसी पनि छु र लगभग नर्भस पनि अलिकति छु भनौँ न।
त्यसो नर्भस मान्नुपर्ने कुराहरू केही पनि होइन होइन।
हजुर
अब के चलिरहेछ जिन्दगानीहरू, अब यहाँबाट सुरु गरौँ नि त है। अब
गरौँ होइन, ठिक छ।
कस्तो चलिरहेछ जिन्दगानीहरू, के चलिरहेछ?
जिन्दगानी अहिले ठ्याक्क भन्नुपर्दा एकदम बिजी व्यस्तता छौँ। अब पढाइ लेखाइ सँगसँगै काम कार्य घर फ्यामिलीदेखि लिएर टोटल्ली सबै कुराहरू हेर्नुपर्ने भएको कारणले अहिले लगभग पछिल्लो समयमा जुन हिजो 16 वर्षको उमेरमा थियो फेरि अहिले त्यति फेरि छैनौँ, एकदम बिजी छौँ। हिजोको दिनमा चाहिँ आफ्नो लागि आफू मात्रै बाँच्ने अथवा आफ्नो मात्रै रहर पुरा गर्ने भन्ने लागिन्थ्यो 16-17 वर्षको उमेरमा। अब अहिले चाहिँ आफू सँगसँगै आफ्नो घर फ्यामिली परिवार सबै समेट्ने भएको कारणले, आफूले हेर्नुपर्ने भएको कारणले अलिकति एउटा सङ्घर्षको यात्रामा छौँ भनौँ न त्यसरी।
सङ्घर्षको यात्रा सँगसँगै एउटा जिम्मेवारी बोध पनि भइरहेछ अहिले होइन।
हजुर दाइ, एकदम। हजुर
ठिक छ, हुनुपर्छ त्यो मानसिकमा एउटा म्याच्युरिटीपन पनि हुनुपर्छ।
हजुर
अब कतिपय एजमा चाहिँ कस्तो हुन्छ भने एउटा केटाकेटीपन हुन्छ क्या होइन।
हजुर
केटाकेटीपनलाई चाहिँ बिस्तारै मच्योर हुँदै मैले गर्नुपर्ने काम के हो, मेरो जिम्मेवारी के हो, घरको कामहरू के हो, त्यो सँगसँगै मेरो आर्थिक जिम्मेवारी के हो, त्यो पनि बोध हुनु पर्यो नि होइन।
एकदम हजुर हो नि। हजुर
ठिक छ, त्यो बिस्तारै सबै कुराहरू भइरहेछ होइन।
हजुर हजुर
ल ठिक छ, त्यो सँगसँगै के छ जापानमा बसाइ कस्तो भइरहेछ, यो कतिको गाह्रो छ सहज छ विद्यार्थीहरूलाई?
हजुर। अब यो यस्तो छ, यो यसो बाहिरबाट हेर्दाखेरि अब हाम्रो गाउँ घर छिमेकबाट विदेश गयो अरे भन्दाखेरि एउटा त्यो देखाइमा एउटा छ है होइन। जब एउटा देश छोडेर बाहिर आइन्छ, यो ठाउँमा जब प्रस्थान गरियो, एउटा पाइला टेकियो नि, तब यो ठाउँमा अलिकति देखिया भन्दा भोगेकोलाई बढी थाहा हुन्छ भन्छ नि। त्यस्तै अब देख्नेलाई बाहिरबाट सजिलो छ, तर भोग्नेलाई धेरै गाह्रो छ त होइन। अब हामी के भोगिरहेछौँ के छ त्यो त हामी तपाईँ हामी भोगिरहेछौँ नि त, तर यथार्थ भोग्नेलाई थाहा हुन्छ, देख्नेलाई थाहा हुन्न नि त है। त्यही भएर अहिले अब एकदम बिजी व्यस्तता, धेरै बिजी व्यस्तता, त्यसो निद्राको टाइम छैन, खानाको टाइम छैन, यता कुद्ने उता कुद्ने भइरहेछ। जे होस् एउटा विदेशको अनुभवले पनि अलिकति केही कुरा के सिकाउँछ भने एउटा समयको महत्त्व र आफू चाहिँ कसरी बिजी व्यस्तता भयो भने अनावश्यक कुराहरू चाहिँ सिक्न सकिन्न नि त आफू होइन। जति बिजी व्यस्तता भयो त्यति त्यही एकहोरो हुन्छ नि त मान्छे। त्यसरी चाहिँ लगभग अहिले चाहिँ अहिलेको समयमा चाहिँ त्यसरी चलिरहेको छ।
हो ठिक हो। अब यो कस्तो हुँदो रहेछ भने मान्छे चाहिँ बिजी भएन भने, बिजी नहुनु नै उसलाई चाहिँ एउटा बेरोजगार हुनु हो होइन।
हजुर हो नि, हो
त्यो भयो भने चाहिँ मान्छेको दिमागमा चाहिँ कस्तो हुन्छ भने अनावश्यक कुराहरू आउने क्या।
हो
जस्तै मान्छेहरू चाहिँ किन चाहिँ कुलतमा फस्ने, किन चाहिँ नराम्रो कामहरू गर्ने, त्यस्तो हुन्छ नि।
हो हो नि,
तर यहाँ चाहिँ के भने मान्छे चाहिँ एकदम बिजी छ नि त, बिजी लाइफ हो नि त जापान भनेको त।
हो। समयको महत्त्व चाहिँ सबैजनाले बुझिराख्नुपर्छ भन्ने चाहिँ धारणा। विदेशमा अब जापानको भन्नाले लगभग विदेशै भनौँ सबै ठाउँमा यही त होला नि होइन, समयको पालना त्यही नै होला।
यस्तै हो।
अब सबैजना ड्युटी काम त्यही गर्नुपर्छ होला होइन, सबैजनालाई एउटा हामीले हाम्रो चाहिँ यो हामी यो ठाउँमा भएको कारणले हामीले भोगेको हिसाबले त्यो चाहिँ भनेको।
हो हो। ए
अझ यो मान्छेको देहान्तसम्म होइन, मान्छेको त्यो मृत्यु अन्तिम मृत्यु नआउँदासम्म होइन, त्यहाँसम्म त कति आउँछ के के आउँछ थाहै छैन कि त, अनलिमिटेड हो नि त।
आइहाल्छ। यो जिन्दगी भनेको चाहिँ कस्तो भने एउटा खोला जस्तो हो क्या होइन।
अँ
यो खोलामा चाहिँ कोहीले बाढी आउँछ, कोहीले काहीँ एउटा सङ्लो एउटा खोला आएर मिसिन्छ होइन।
हो हो
त्यो सँगसँगै कोहीले आएर मान्छे एउटा लास पोलिरहेको हुन्छ, कोहीले एउटा सिँचाइमा लगिरहेको हुन्छ, कोहीले एउटा इलेक्ट्रिसिटीमा एउटा लगिरहेको हुन्छ।
हो हो हो
जीवन त्यस्तै त हो नि होइन।
हो
अब त्यो चाहिँ एउटा वेमा बगिरहेको हुन्छ, त्यो चाहिँ कुन मोडमा कहाँ कहाँ पुग्छ भन्ने त्यो थाहा हुँदैन नि त होइन।
हो त,
त्यो चाहिँ आफूले चाहिँ एउटा जीवनलाई चलायमान बनाउनु पर्यो, एउटा गतिशील बनाउनु पर्यो, एउटा उत्पादनशीलमा लगानी लाउनु पर्यो होइन।
हजुर हो। त्यही भएर चाहिँ जीवन सङ्घर्ष भनेर त्यतिकै भने होइन क्या होइन। त्यही भएर अब अहिले यता काम गर्न जाँदाखेरि केटाहरूले कहिलेकाहीँ अहिले विदेशी केटाहरू पनि साथीहरू छन् नि त, उता यता श्रीलङ्काको केटाहरूले म नेपाली भए पनि केटाहरूले दोस्त यार दोस्त यार भन्ने होइन होइन।
ए यता यामातोमा अँ अँ
अनि अब उनीहरू चाहिँ सुर्ती खाँदो रहेछन् क्या, अनि होइन दोस्त यार दोस्त यार भन्ने होइन, अनि इचिबान सुर्ती भन्छ क्या, एक नम्बर चाहिँ सुर्ती हो अरे क्या।
ए अँ ए सुर्ती माडा यस्तै माडेर खाने कि?
नै त्यो हाम्रो नेपालमा पाउने होइन जम्बुजित सुपर पावर के, एक नम्बरमा चाहिँ सुर्ती नै हो अरे क्या, पावरफुल।
ए ए अँ अँ ए मनसर
अनि दुई नम्बरमा चाहिँ मोनस्टर खानु पऱ्यो होइन, तिन नम्बरमा चाहिँ काम हो अरे क्या भन्छ क्या केटाहरू।
ए अँ ठिक ठिक ठिक।
त्यो गरेर
पहिला प्राथमिकता चाहिँ सुर्तीलाई।
सुर्तीलाई प्राथमिकता क्या।
ठिक ठिक।
त्यो यसो बुझ्दाखेरि सुर्ती नेपालमा मात्रै होइन रहेछ, त्यो खाने चाहिँ धेरै ठाउँमा खाँदो रहेछ नि यो सुर्ती चाहिँ होइन भन्ने चाहिँ मलाई लाग्यो क्या।
अँ सुर्ती मलाई तर यो सुर्तीको चाहिँ त्यस्तो बानी चाहिँ परेन मलाई। त्यस्तो ट्राई त गरे हो होइन, मैले लाइफमा ट्राई नगरेको कुरा चाहिँ केही पनि छैन होला।
19.5सम्म ट्राई गर्नु भएको, अब 20 खायो भने त गाह्रै हुन्छ होइन।
बेस आयो भने त हो
19.5 पौने 20सम्म ठिकै छ। त्यो एउटा के कुराको अनुभव पनि नखाएको
होइन। मान्छेलाई सबै कुराको अनुभव हुनुपर्छ होइन, राम्रो कामको नराम्रो कामको।
हो
तर के हो भने त्यो उमा चाहिँ लत बसाउनु भएन होइन, त्यो मात्रै हो।
हो होइन, नगएको ठाउँमा जानुपर्छ, नखाएको कुरा खानुपर्छ होइन, नगरेको चिज गर्नुपर्छ भन्नाले फेरि त्यो नराम्रो चिज गर्नुपर्छ भन्न चाहिँ खोजेको होइन कि, तर चाहिने कुरा चाहिँ गर्नुपर्छ है भन्ने केही कुरा पढेर भन्दा पढेर पनि सिकिन्छ भन्ने जस्तो।
हो त्यही त हो नि, गर्नुपर्छ हो, एकदमै हो नि।
हजुर
हाम्रो काम गर्ने त्यो ठाउँमा छ नि त्यो के अरे ब्राजिलको त्यो जोन, त्यो मान्छेलाई कस्तो खुसी भएर काम गर्छ यार
हजुर, ब्राजिलहरू होइन, त्यो जोन होइन, त्यो त उमेरले बुढो भयो होला होइन, तर मन चाहिँ हामी जस्तो क्या।
एकदमै। कस्तो भने म यसो हेर्छु होइन, त्यो मान्छेलाई चाहिँ कस्तो लाग्छ भने ऊ चाहिँ काममा प्रति रमाउँछ क्या होइन।
हो,
उसँग उसले चाहिँ रमाएर पनि गर्छ, अनि त्यसपछि अरूलाई पनि रमाएर रमाइलो बनाइदिन्छ क्या।
अर्कोलाई आफूसँग
प्रायः फर्स्ट टाइम होला होइन, पहिलो चाहिँ त्यहाँ काम गर्नु जाँदाखेरि म पहिलो मलाई बोलाउने व्यक्ति चाहिँ त्यही जोन हो क्या होइन।
हजुर हजुर, साथी साथी तन्नेरी तन्नेरी भन्ने होइन।
नेपाली के अरे उनीहरू हात साथ मिलाउँछ, अलिकति छाडा पनि बोल्छ होइन।
छाडा नि बोल्छ हो।
त्यो के भने उसले चाहिँ फ्लेक्सिबल बनाइदियो नि त हामीलाई। त्यसले चाहिँ अलिकति फटा बोलेर त अरूसँग अलिकति पारस्परिक भइयो होइन, एउटा काम गर्नुलाई चाहिँ ल उसँग चाहिँ अलिक रमाइलो हुने रहेछ है भने त्यस्तो खालको एउटा उसले इन्भाइरोमेन्ट क्रिएट गरिदियो नि त।
हो, चक्लेट दह्रो खुवाउँछ त्यसले, जोन हिराई।
मसँग फेसबुकमा एड छ।
म हुन्छ जोन हिराई। त्यो चाहिँ मान्छे बुढो भयो भने मन बुढो हुन्न भन्थ्यो, हो रहेछ क्या जस्तो लाग्छ क्या।
त्यो पनि हो। अनि एकदम अँ
चिल के त्यो तपाईँको केही कुराको बाल मतलबै नभए जस्तो क्या, चिलमा काम गर्दा नि त्यस्तै फ्रिङ्कल होइन, साथी साथी भन्ने होइन, तन्नेरी भन्ने,
अँ अँ मलाई चाहिँ कस्तो एकदम रमाइलो लाग्छ त्यो मान्छे।
बहुत मजाको।
टेन्सन सेन्सनमा केही पनि छैन होइन, एकदम काममा पनि एकदमै खुसी भएर रमाइलो भएर।
जसले जे पनि हाँसिदिन्छ फेरि,
त्यत्रो त्योमा लाइनमा कति सुकासी हुन्छ नि त, त्यतिखेर टेटी टेटी बजिरहेको हुन्छ, उसलाई बालै छैन हो एकदम।
नाचिदिन्छ फेरि, यस्तो गर्छ फेरि, पुरा नाच्ने, यस्तो यस्तो खालको नाच्छ फेरि, हो यस्तो गर्छ फेरि। अब के भन्नु त्यो होइन यार,
होइन, काम गर्दाखेरि कुनै एउटा काम गर्दाखेरि प्रेसर लिएर भन्दा पनि खुसी भएर काम भएर गऱ्यो भने
होइन, रमाइलो तरिकाले गऱ्यो भने त्यो तरिकाले चाहिँ बहुत काम गर्न सजिलो क्या त। जस्तै हामी पनि त त्यहाँ काम गर्दाखेरि अलिकति रमाइलो गरेर आउँछ, कोहीले के कुरा गरेर आउँछ, कोहीले के कुरा आउँछ, कोहीले गममै मुखै हाल्ने यस्तो कुराहरू होइन होइन होइन।
एउटा
त्यो कुराहरू त अब धेरै छन्। अब त्यस्तो कुराहरू अब
अब यस्तो क्या, यो काम गर्ने सिलसिलामा चाहिँ
काम गर्ने मान्छेलाई काम गर्ने तरिका चाहिँ के हो भने मान्छेलाई पेलाएर त्यो अरूलाई दुखी बनाएर काम गराउने होइन नि त है। अलिकति मान्छेलाई हाँसो रमाइलो गरिदिने, यताउति गरेर गरेन, त्यसै पनि मान्छेले काम गर्ने मान्छे जाँगर आउँछ।
एकदमै हो नि। जस्तै अब रिसाएर ऊ चाहिँ ए हान्ने कुरो यस्तो फरा फुफू गरेर त्यसरी काम लाएर चाहिँ ल एक घन्टामा 5 दाइ काट्छ भने केटाहरूले, ऊ चाहिँ हाँसेर खुसेर गऱ्यो भने केटाहरूले 10 दाइ काटिदिन्छ होइन, 15 दाइ काटिदिन्छ।
काटिहाल्छ नि, काट्छ।
ल आज सक्नुपर्छ होइन। कहिलेकाहीँ यसो काम गर्ने केटाहरूलाई चाहिँ होइन यसो चिसो चिसो खुवाइदिने, कफी सफी खुवाइदिने भने त उसको पाला आयो भने त ल है आज ऊ बिदा बस्यो भने त खत्तम नमजा भयो यार, ऊ त कामै आओस् भन्ने त्यस्तो फिल हुनु पऱ्यो नि त मान्छेलाई।
हो हो, त्यसलाई त हामी के भन्छौँ, यो चाहिँ बिदा भयो भने बरु अर्को चाहिँ भए राम्रो हुन्थ्यो भन्ने जस्तो भएको छ होइन।
त्यही त अनि ठ्याक्कै मनोज भाइको होइन जापान आउनुभन्दा अगाडि नेपालमा केही न केही त पक्कै पनि गरिन्थ्यो होइन, त्यो कस्तो खालको काम गरिन्थ्यो, के गरिन्थ्यो, त्यसबाट कति सन्तुष्ट हुन्थ्यो कि अथवा त्यो पारिश्रमिक के थियो, त्यहाँ सिकेको सिप चाहिँ अहिले यहाँ आएर चाहिँ युटिलाइज भइरहेछ कि त्यस्तो केही छ भन्नु मिल्छ भने होइन?
त्यही भएर हजुर गरिन्थ्यो है। हजुर त्यो यस्तो छ है। अब रमाइलो चाहिँ रमाइलो पनि हो, तर दुःख चाहिँ दुःख पनि थियो, अलिकति हेभी काम पनि हो होइन। हेल्पर भनौँ कि खलासी भनौँ न, बुझिने हिसाबले खलासी। अनि फेरि त्यो दुईतिरको अर्थ थियो त्यसमा। हाम्रो साउको मेसिन होइन, विष्णु दाईको मेसिन, अनि हाम्रो कम्पनीको मेसिन, मेसिनको साउ पनि अनि खलासीको काम पनि आफै गर्ने क्या। अनि त्यो लगभग लगभग म 3-4 महिना 4-5 महिना म त्यो मेसिनमा पनि हिँडेँ, हिसाब हिसाब गर्ने, यताउता के छ सामान नपुग्यो यताउता, पहिला डोजरमा हिँडेँ। अनि पछि चाहिँ बिस्तारै वर्कसपमा काम सिकिसकेपछि अनि जाजरकोट मेरो फर्स्ट साइड लामो साइड चाहिँ त्यहाँ परेको। अनि 6 महिना एकदम लगभग लगभग 6 महिना बसेँ नि दाइ म।
जाजरकोट लामो ए 6 महिना है, आधा वर्ष भनौँ न।
लगभग वैशाख जेठमा गएको, भदौ असोजको महिना आएको, त्यत्रो बस्यो।
ए
अनि
भनेपछि त्यहाँको बसाइको सिकाइले
हजुर
लाइफमा चाहिँ के गर्न सकिन्छ र के गर्न सकिँदैन भन्ने कुराको एउटा पाठ पनि सिकियो होला होइन।
सिकियो दाइ, सिकियो।
गाउँमा चाहिँ एउटा अभाव भए पनि होइन कसैले चाहिँ एउटा जीविकोपार्जन गर्न सकिन्छ भन्ने एउटा पाठ पनि त सिकियो होला नि होइन।
हजुर हजुर पाठ त सिकियो दाइ, तर कस्तो खालको पाठ सिकियो भने निकै जटिल खालको पाठ सिकियो क्या त्यहाँको त्यहाँ सङ्घर्ष देख्दाखेरि होइन। तपाईँको हुन त अब गाइडलाइनको मान्छे त्यस्तै हो, तर के थियो भने राम्रो लगाएर कहिले पनि हिँडेन दाइ होइन। कालो मैलो सधैँ गाडीको मुनि छिर्नुपर्ने, जानेर डोजर बिग्रिन्छ त्यही मुनि छिर्ने हो धुलोमा होइन। अनि त्यसपछि कालो मैलो यताउता त्यो कुराहरूलाई केही पनि मान्नेन क्या। जब हातमा कालो लागेन भने त्यो काम गरेको अर्थै भएन जस्तो लाग्थ्यो क्या दाइ होइन, त्यो लाग्ने। अनि त्यसपछि कालो मैलो कपडा लाएर हिँड्दा आफूलाई गर्व लाग्थ्यो, किन भन्दाखेरि त्यो ठाउँमा गइसकेपछि त मेकानिक हो है यो भनेर त्यो छुट्टै खालको थियो क्या सन्चै होइन। अनि त्यसपछि अब त्यो हिसाबले जिन्दगीको भोगाइ के हो, के पाठ सिकियो भन्दाखेरि त सङ्घर्ष गर्दै जाँदाखेरि राम्रो पाटो पनि भेट्दो रहेछ होइन। अनि अब होइन हुन्न भनेर भन्यो भने अब त्यो कुराले चाहिँ आफूलाई पछाडि चाहिँ सार्दो रहेछ कि। अनि त्यही भएर
अनि केही न केही एउटा कामबाट अथवा काम गर्ने सिलसिलाबाट केही न कुरा नयाँ कुरा सिकिन्छ होइन।
हजुर सिकिन्छ त, सिकिन्छ।
अब नयाँ कुरा सिकिन्छ, त्यसबाट नै एउटा यो आधार बनाएर गरियो भने एउटा भोलि दिनमा पनि राम्रै काम गर्ने एउटा राम्रो त्यसलाईबाट एउटा
हजुर हजुर फाइदा, हजुर फाइदाजनक चिजहरू पनि छन् है, तर त्यो कुरालाई चाहिँ कसरी लिनु पऱ्यो भने एकमुष्ट तरिकाले ध्यान केन्द्रित भएर लिनु पऱ्यो।
एकदम हो नि
त्यहाँनिर त्यो कन्स्ट्रक्सन लाइनमा काम गरेँ त मलाई त धेरै फाइदा भयो नि त। मैले बाइक चलाउनु पनि त्यहीँबाट सिकेको, अनि गाडी चलाउन त्यहीँबाट सिकेको।
है।
अब डोजर त आफैले बनाउने चिज भइहाल्यो। अनि गुरुहरू खाना खाना गएको बेला टिप्परहरू लोड गरिदिने होइन, सबै त्यहाँनिर मलाई चाहिँ सिक्न यो चाहिँ छुनु नै तैँले भन्ने केही पनि थिएन क्या। हाम्रो एकाउन्टेन्ट सर पनि एकदम बिन्दास हुनुहुन्थ्यो। अनि उहाँले पनि होइन सिक सिक्नु त, तर आफूलाई अप्ठ्यारो नपर्ने तरिकाले, हामीलाई अप्ठ्यारो नपर्ने तरिकाले त्यसरी गर न भन्दै त्यसरी चाहिँ गाडीको अनुभव पनि भयो होइन। केही कुरा पाउनलाई केही चिज गुमाउनु पऱ्यो नि त। दुःख त पाएँ मैले त्यहाँ, दुःख पाएँ। अब त्यो ज्वरो आउँदाखेरि अब घर आउनलाई साधन भएन, होइन, सबैजना बिरामी भएको त्यहाँ 40-45 जना दुई दुईवटा एकैचोटि नि दाइ।
ए एकैचोटि सबै? ओहो।
अनि दुई तिनजना कामै गर्न नसक्ने, कामै ठप्प गरेर बसेको, त्यत्रो बाटो प्रोजेक्ट सक्नु छ होइन।
ए अँ
अनि त्यसपछि तपाईँको गुरुहरू सब बिरामी भएर भइसकेपछि अनि हेल्परको भरमा मेसिनहरू छोड्ने, गाडीहरू दिने कुरा पनि भएन होइन।
अँ अँ
एकैचोटि भइसक्यो सबैलाई दुई दुईवटा तिन तिनवटा सुई लगाउनै पर्ने अनिवार्य, औषधिले काम गरेन।
है।
त्यसपछि चाहिँ अब चाहिँ अलिकति त्यहाँको हावा पानी चाहिँ स्वस्थ एकदम राम्रो दाइ,
होइन, गाउँ गाउँमा पहाडी इलाकामा त्यो त सबै ठाउँ नै हुन्छ।
एकदम एकदम राम्रो होइन।
उम्,
तर मात्र के हो भने अलिकति अब एउटा हुन त हाम्रै छिमेकी जिल्ला हो होइन, अलिकति राम्रो भएको भयो, अलिकति विकास भएको भए होइन राम्रो हुन्थ्यो भने।
उम्,
अब मैले चाहिँ त्यहाँ के देखेँ भने अझै पनि सुत्केरी महिलाहरूलाई बिरामीलाई चाहिँ स्ट्रेचरमा बोकेर 2-3 घन्टा हिँडेर अस्पतालसम्म पुर्याउँदाखेरि ज्यानै गएको त्यो केसहरू पनि धेरै देखेँ दाइ।
है।
त्यो बाटोमा हामी त बाटैमा हुन्थ्यौँ नि त, रोडमै हिँडिराख्ने मान्छे, कति मान्छेहरू बाटोमा बित्दिने होइन, त्यो डेथ भएको अनि हरेक कुराहरू त्यो देख्दाखेरि अलिकति छिमेकी जिल्ला ऊ हाम्रो ठ्याक्कै भन्दाखेरि ऊ आए त्यो जाजरकोट उसको घर हो नि, मनोज साई छैन, उहाँको घर जाजरकोट हो नि त, उहाँको गाउँतिर पनि म पुगेको छु।
उम्, है। ए अँ। ए मनोज साईको। ए
अनि मैले काम गर्ने देखेँ ठाउँदेखि लगभग जुने चाँदी गाउँपालिका हो उहाँको अहिले होइन।
अँ।
म चाहिँ छेडाघाट नगरपालिकाको, म चाहिँ दशहरा भन्ने ठाउँ बस्थेँ, दैलेख र जाजरकोट सीमा हो ट्याक्कै होइन।
ए
तर उहाँको गाउँतिर पनि गएको म होइन।
अँ, ठिक ठिक ठिक।
अनि त्यही भएर त्यो के छ भने उहाँले यो भिडियो हेर्नु भने यथार्थ मलाई भन्दैन उहाँलाई सोद्धा हुन्छ, किन भन्दाखेरि म त 2-4 महिना बसेर आएको मान्छे हुँ, तर उहाँ त त्यहीँ जन्मेको त्यहीँ हुर्केको, उहाँलाई त्यही आफ्नो जन्मस्थल।
अँ अँ। होइन, अब नेपालको कन्टेक्समा पनि अब अलिक धेरै अनडेभलप भएको होइन, अलिकति विकासमा चाहिँ पछि परेको जिल्लाहरू भनेको हामीले सुनेको कर्णाली भयो, त्यही त भयो।
हजुर हजुर कर्णाली छ नि त है, कर्णाली प्रदेश पनि कति छ, सुदूरपश्चिमतिर धेरै छ होइन, त्यो त धेरै माथि भइसक्यो होइन।
अब त हुम्ला जुम्ला जाजरकोट भनेको त अलि विकासको उमाले हेर्दा चाहिँ अलिक पछाडि परेको जिल्लाहरू हो नि त तिनीहरू भनेको।
हजुर त्यो हो नि त दाइ, छ नि दाइ धेरै छ। म धेरै ठाउँमा गएँ नि दाइ कन्स्ट्रक्सन लाइन काम गर्दाखेरि, तपाईँको लगभग लगभग बागलुङ पनि लगभग पुग्न पुग्न खोजेँ, पाल्पा गएँ, अब रोल्पा भइहाल्यो,
है। ए त्यतातिर पनि पुग्यो
रुकुमको सिस्ने हिमालको फेदमै पुगेँ होइन।
है।
अनि त्यसपछि जाजरकोट पुगेँ, अब जाजरकोट दैलेख पुगेँ होइन, सुर्खेत पुगेँ होइन।
सुर्खेत चाहिँ म पनि पुगेको छु। सुर्खेतको मेलकुना भन्ने ठाउँमा चाहिँ म त्यहाँसम्म चाहिँ म पनि पुगेको छु।
मेलकुना, मेलकुना त हामी टिप्परमा त्यो डिजल ल्याउन आउँथ्यो दाइ, फेरि भएको टिप्परमा।
ए हो है। ए म चाहिँ अफिसको कामको सिलसिलामा त्यहाँ मालपोतमा काम थियो होइन।
हजुर
त्यहाँ एउटा जग्गा पहिला हाम्रो अफिसमा चाहिँ जग्गा राखेर चाहिँ लोन ल्याएको थियो, त्यसलाई फुकुवा गर्नु चाहिँ म गएको थिएँ कि।
हजुर ए
अनि त्यतिखेर त्यो ठाउँ चाहिँ मलाई याद छ कि मेलकुना भनेर चाहिँ।
हो मेलकुना, मेलकुना राम्रो छ नि ठाउँ, सुर्खेत त राम्रो बजार हो नि दाइ मेलकुना। अनि यता हो सुर्खेतको बुलबुल ताल होइन।
सुर्खेतको बुलबुले ताल भन्छ नि होइन।
अनि त्यसपछि तपाईँको यता बाँके बर्दियातिर हुँदै जाने हो त्यहाँ होइन, बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै जानु होला तपाईँले होइन, कोहलपुर हुँदै।
अँ, त्यताबाट कोहलपुर। कोहलपुर भन्दा मलाई एउटा कुरा ठ्याक्कै अस्ति यो कुरा मैले मनोजलाई भनेको थिएँ, मनोज साई क्या त्यो अहिले जाजरकोट भन्ने, मैले उसलाई पनि भनेको थिएँ।
साइला
कुन भने एउटा मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ कि, त्यो ठ्याक्कै सम्झिनै आएन क्या मलाई।
हजुर, त्यो कति वर्ष पहिला कुरा होला दाइ?
वर्ष होइन, मैले अस्ति भर्खर उता म सोल्टीमा गएको थिएँ, ठ्याक्कै एउटा डकुमेन्ट्री उसले त्यो हेरेर छ कि, अनि यो हेर्नु त सोल्टी भने मलाई देखाएको थियो टिभीमा, ठुलो टिभीमा होइन।
हजुर
त्यो डकुमेन्ट्री हेरेको मलाई यस्तो खतरा लाग्यो क्या, त्यो चाहिँ इन्डियामा हो कि नेपालमा हो, म त कन्फ्युज भइरहेको छु क्या त्यो।
ए
कुन भने त्यो चाहिँ रक्सीको पनि ब्रान्ड छ क्या त्यो।
हो र,
मैले मनोजलाई पनि भनेको थिएँ कि त्यो कुन भने त्यस्तै छ कि एउटा कोहलपुर जाजरकोट जस्तै एउटा जिल्लाको जस्तै नाम छ क्या त्यो।
हो र, त्यस्तो त के होला त यार।
अँ काला पत्थर, काला पत्थर भने कहाँ नि त्यो?
ए काला पत्थर, त्यो काला पत्थर भन्ने त यार ठ्याक्क मलाई नि याद भयो नि, तर सुनेकै नाम हो है।
हो त्यो म नेपालमै पर्छ जस्तो लागेको थियो कि त्यो काला पत्थर डकुमेन्ट्री होइन, त्यहाँ पनि एउटा टक्क एउटा उनी छ क्या, यस्तो बवाल बनाएको छ त्यो मान्छेले है।
हजुर हजुर
काला पत्थर रक्सी पनि छ होइन, टक्क सानो सानो उमा चाहिँ त्यो रक्सी बोकेर गएको हुन्छ उसले चाहिँ।
हजुर हजुर
टक्क त्यो गाउँमा जान्छ होइन, गाउँमा गएर यस्तो यस्तो छ यो गाउँले पुरै देखाउँछ होइन, टक्क बिच बिचतिर एडभर्टाइज दिन्छ, काला पत्थर भन्छ, टक्क रक्सी के अरे ऊबाट निकाल्छ होइन, ब्यागबाट निकाल्छ, टक्क रक्सी खान्छ होइन, काला पत्थर रक्सी ट्याक्क राख्छ।
हजुर हजुर
अनि त्यो ट्याक्क यस्तो दामी एडभर्टाइज यस्तो खतरा गर्दैछ कि।
हजुर त्यो अब ऊ यस्तो रहेछ दाइ, त्यो हिस्टोरी हेर्ने हो भने त पश्चिमतिरको डेन्जर डेन्जर हिस्टोरी पनि छ दाइ होइन। त्यो पुराना कुराहरू त कतिपय कुराहरू त्यहाँ पत्ता नलागेको कुराहरू पनि छन् नि त। अब जस्तै हाम्रो दैलेखमा अहिले पेट्रोल खाने, डिजल खाने त्यहाँनिर
ए त्यो साँच्चै मैले सोची सम्झिरहेको भनेको त्यो एउटा मन्दिरमा चाहिँ आगो लाग्यो, के अरे आगो बल्छ भनेर त्यो दैलेखमा होइन?
त्यो हो नि दाइ। म त्यति बेला जाजरकोट थिएँ, म त्यति बेला गएको होलीमा होइन। त्यो श्रीस्थान नाभिस्थान भन्ने ठाउँ हो होइन।
ए
त्यहाँनिर के मैले अनौठो माने भने तपाईँको त्यो आगो चाहिँ बलिराख्ने सधैँ मन्दिरभित्र चाहिँ।
अँ अँ
अनि अर्को कुरा चाहिँ त्यो ल ठिक छ, त्यो त एउटा शक्ति भयो नि त, ल पेट्रोल भयो नि हो, जे पनि हो, ल एउटा शक्तिले बल्यो भन्ने चाहिँ त्यो एउटा आकलन त्यो मन्दिरमा पुग्दासम्म थियो होइन।
अँ अँ
जब तल खोलामा त्यो बेला बेलामा त्यो फोका फोका आउँछ क्या, त्यति बेला होइन तपाईँ प्याट्ट लाइटर कोरिदिने त्यो पानीमै आगो बल्छ क्या।
है,
भनेपछि त्यहाँनिर अनि त्यो त धेरै पहिला हामी अलि अलि 4-5
त्यो दैविक शक्ति भन्दा पनि ऊ होला क्या, त्यो होला क्या होइन?
त्यो पेट्रोलै खाने हो क्या दाइ, हो त। अनि त्यो तपाईँको खोलाको साइड साइडतिर पनि त्यो पेट्रोलको कलर हुन्न, त्यो पहेँलो पहेँलो खालको हो, त्यस्तो कलरहरू पनि जमेको होइन।
अँ अँ
अहिले त्यो चाइना, त्यो चाइनिज कम्पनीले त्यहाँ ऊ उत्खनन गर्दैछ नि त, भइरह
ए अँ ए त्यो त हो, मैले त्यो अस्ति त्यो न्युजमा त हेरिरहेको थिएँ।
त्यो भइरह अहिले कति कति घनमिटर हो कि कति भन्दै थियो, अब मैले ठ्याक्कै याद भएन।
ए अँ नेपालमा पनि यो छ नि त धेरै, अब तामा खानी छ, सुन खानी छ होइन।
त्यहाँ चाहिँ हुँदैछ, छ दाइ, धेरै छ नि,
नेपालमा त के भन्नु खोलामै सुन छ नि, त्यही भएर त सुन कोसिरहेको थियो होला नि त होइन?
छ हो त, होला नि, के होला नि दाइ।
होइन अँ
आखिर त्यो सुन भेटिने बालुवा चाल्दाखेरि भेटाउनु न नि, त्यो छ त।
अँ हो नि। अनि
तर के हो भने व्यवस्थित उत्खनन हुन सकेन। अब बाहिर अब चाइनिजलाई ठेक्का दिएर हामी त्यो कुरा गर्छौँ, चाइनिजहरू जस्तो बाटो मान्छे को हुन्छ भने क्या
चाइनिजहरू एउटा बाठो पनि भयो, उनीहरू चाहिँ कस्तो लगनशील पनि भयो, एउटा धैर्यता पनि भयो उनीहरूसँग होइन।
भयो।
उनीहरूसँग किन टेक्निक पनि छ उनीहरूसँग होइन, एउटा इक्विपमेन्ट, एउटा चाहिँ कामलाई कसरी गर्ने, काम त सबैले गर्छ तर कामलाई चाहिँ एउटा फास्ट तरिकाले होइन, एउटा फास्ट अनि त्यसपछि कसरी रिजल्टमुखी निकाल्ने भने तिनीहरूले त्यसरी गर्छन् नि त होइन।
वैज्ञानिक छ, धेरै छ नि त हो नि, हो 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 त्यही त नि। अब त्यही हिसाबले अब नेपालमा नहुने त के छ र दाइ, सबै कुराहरू छ नि। यार्सा गुम्बा अब त्यो व्यवस्थित राम्रोसँग हुन सकेको छैन, जुम्लाको स्याउ त्यस्तो छ होइन, सबै कुराहरू छ दाइ।
त्यही त नि।
अब
त्यही कुराहरूमा मलाई सोध्नु मन लागेको कुरा मनोज भाइलाई चाहिँ,
हजुर भास्कर
ए अँ त भास्कर छेत्रीलाई होइन, त्यो जुन कामहरू गर्दाखेरि दैलेख जाजरकोट उता हुम्ला जुम्ला जाँदाखेरि त्यस्तो पब्लिकहरूबाट अथवा त्यहाँको काम गर्ने मान्छेहरूबाट त्यस्तो हेपा प्रविधि होइन, त्यस्तो खालको व्यवहारहरू भोग्नु पऱ्यो कि परेन?
हजुर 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 त्यस्तो हामीले लगभग त्यति भोग्नु परेन दाइ। किन भन्दाखेरि लगभग त्यहाँनिर काम गर्दाखेरि गाउँको ठेकदार पनि त्यो सानो सानो लिएर थोरै थोरै लिएर जाली साली हान्ने कामहरू गाउँको ठेकदारहरू हुन्थ्यो, ल पढे लेखेकै मान्छेहरू।
है ए
अनि ल हाम्रो चाहिँ साथीभाइ भन्ने कसरी हुन्थ्यो भने अब त्यहाँनिर एउटा पुलिस चौकी नजिकै थियो क्या, अनि उहाँहरू चाहिँ बाहिरबाट गएको हो नि त उहाँ, अनि उहाँहरू बाहिरबाट गएको मान्छेहरू त्यहाँ जाँदाखेरि उहाँहरूको हाम्रो सबै कुराहरू मिल्ने, अनि होइन उहाँहरूसँग घुलमिल भइयो।
ए अँ
अनि त्यहाँको अलिकति डक्टरहरूसँग स्वास्थ्य चौकीमा भएको होइन उहाँहरूसँग चिनजान, उहाँहरू त पढे लेखेको मान्छे हो नि त, बुझ्नुहुन्छ नि त।
अँ अँ
अनि त्यहाँको अलिकति प्रतिनिधि मान्छे जनप्रतिनिधिहरूसँग होइन, अब मेरो फेरि बानी के हो भने पहिलेदेखि सबैलाई नमस्कार गर्दैमा केही पनि घर जग्गा जान्न हौ जस्तो लाग्ने क्या दाइ होइन।
अँ एकदमै हो।
सम्मान गर्नुपर्छ यार होइन, सम्मान गर्नुपर्छ भन्ने।
अँ अँ
अनि सबैसँग गर्दाखेरि आउने मनोज भाइ के छ यताउता भन्ने होइन सबैसँग। अनि बिचमा कतै अब बाइक लिएर आउनु पऱ्यो, लाइसेन्स साइन्स भएन भने बस्ने, बिल उसिल राखिदियो भने बस्ने, अनि भरे भरे 2-3 घन्टा बस्ने, सर के आराम त नि यस्तै छ, हामी पनि यही लाइनमा काम गर्ने मान्छे हो भन्ने, चिनजान गर्ने होइन, कोही आफ्नै गाउँतिरको पर्ने, कोही आफ्नै जिल्लातिरको पर्ने होइन।
अँ अँ
त्यसरी मान्छेसँग घुलमिल गर्दाखेरि ल हामीलाई त्यति अप्ठ्यारो परेन दाइ। अब हुन त अब त्यहाँ अब बाटो खन्दाखेरि त अब हाम्रै गाउँमा पनि विवाद भयो हो होइन।
अँ अँ
त्यहाँ त अब त्यहाँ माथि अब त्यो सबैलाई आफ्नो जग्गाको माया लाग्छ, जग्गा जाँदाखेरि यताउता होइन। त्यहाँ त झन् तपाईँको पुरा डबल कटिङ रोड काटिदिँदा, बारी खेत खनिदिँदा त्यो त अब ऊ फेरि पर्सनल गाउँको बाटो मात्रै भए ठिकै हुन्थ्यो, मध्य पहाडी राजमार्ग भएर त्यहाँ चाहिँ तपाईँको उसको चाहिँ जग्गाको कति काटेको छ त्यसको चाहिँ 10 दुध तिर्ने भन्ने हुन्थ्यो क्या, त्यो जिल्लाबाटै माथि केन्द्रबाटै बजेट उनीहरूलाई आउँथ्यो जग्गाको चाहिँ मूल्य होइन।
ए ए ए ए
त्यो भएको कारणले खासै लोभ पनि यताउता मान्दैन थियो। अब त्यति बेला हामी गएको चैत वैशाख महिना गहुँ राम्रोसँग नपाकेको, गाउँमै मेसिन चलाइदिने यताउता ए झ्याम्की झ्याम कसैको घर फाल्ने, रमाइलो, बहुत रमाइलो हो नि दाइ, बहुत रमाइलो।
है। तर एक किसिमले त रमाइलो त रमाइलो हुन्थ्यो होला हौ है।
अनि त्यसपछि पानी पऱ्यो भने खसी काट्ने होइन।
है।
अनि त्यसपछि तपाईँको अब चैत वैशाख महिना काफल खाने माथितिर लेकतिर जाने। अनि त्यो धेरै रमाइलो थियो है, रमाइलो पनि थियो। अब यसो सम्झिँदाखेरि अहिले त रमाइलो भनौँ न, उति बेला दुःख भयो नि रमाइलो भयो नि, जो गऱ्यो सबैसँग मिलेर बस्यो कोही चाहिँ त्यही हो। हजुर
नेपालमा हुँदा त्यो सिप सिक्यो, जापानमा आएर यहाँ त जस्तो काम पाइन्छ त्यही त गर्ने हो नि, होइन?
हजुर हजुर त्यही हो दाइ। अब त्यो मैले त त्यो खास सोचेकै थिएन होइन। अब यहाँ आएर त्यो कुराहरू गरेला भन्ने थाहा थिएन। अब नेपालबाट आउँदा त कसरी अब त्यो घरको ऋणको भारी कसरी तिर्ने के तिर्ने भन्ने मात्रै, यहाँनिर अब पैसा जसो भए पनि काम गर्ने, पैसा कमाउने अनि पैसा तिर्ने, स्कुल फी तिर्ने भन्ने मात्रै सोच गयो नि त त्यति बेला त। अनि अब अहिले चाहिँ कस्तो लाग्छ भने आफ्नो सिपको चाहिँ अलिकति यहाँनिर अलिकति ठाउँ नभएको कारणले दुःख चाहिँ दुःख लाग्छ, त्यो चाहिँ हो।
ठिकै छ। अब
ठिकै छ, अब जे भए पनि हामीलाई चाहिँ अब आर्थिक स्रोतमा चाहिँ नरोकियौँ हामी होइन, आर्थिक स्रोतले नरोकोस्,
आर्थिक कुराहरू चाहिँ चलायमान हुनु पर्यो।
चलायमान हुनु पऱ्यो,
त्यो चलायमान एकजनासँग मात्रै सीमित भयो भने त्यो गाह्रो हुन्छ, गाह्रो हुन्छ।
त्यो भएन नि त, गाह्रो भयो सबैजनालाई। हजुर त्यो ठिकै छ, काम चलिरहेछ, काम पाएनौँ भन्ने छैन, काम चलिरहेछ, खाना बस्नलाई अरूसँग माग्नु परेन होइन, घरबाट नेपालबाट फी हाल्नलाई पैसा मगाउनु परेन, जे छ ठिक छ, जे हुन्छ राम्रो बिस्तारै होला नि होइन दाइ।
ठिक छ, होइन, बिस्तारै हुन्छ।
हजुर
उपलब्धि भनेको ढिलो चाँडो हुन्छ, तर हुनु चाहिँ हुन्छ।
वात्तै बढ्ने कुरा नि होइन नि।
यो भनेको चाहिँ फेरि कस्तो हुन्छ भने उपलब्धि एकैचोटि भएको चाहिँ राम्रो हुँदैन, फेरि स्टेप बाई स्टेप हुनु पऱ्यो क्या, अनि पो चाहिँ एउटा प्रगति देखिन्छ।
हजुर हो हजुर त्यो हो।
एउटा पैसा कमाउँदा पनि त एउटा एक घन्टा बिताउनु पऱ्यो, अनि त्यसपछि अर्को एक घन्टा बिताउनु पऱ्यो, हुँदै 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 8 घन्टा बिताउनु पऱ्यो, अनि जस्तो आफ्नो टाइम सकिन्छ अनि पो त्यो दिन चाहिँ क्लोज हुन्छ, त्यो दिनलाई बिट मारिन्छ।
हजुर हजुर हो त, हो
त्यो हुँदै हुँदै महिना आउनु पऱ्यो, अनि पो एकमुष्ट पैसा आउँछ त, होइन?
हो हो
एकै दिनमा चाहिँ ल मैले एकै रातमा चाहिँ ल 1 लाख रुपियाँ कमाएँ भने म मेरो एउटा हैसियत कहाँ पुग्ला, म भित्र कति अहमता होला, म कति घमण्ड होला, होइन?
ए कुरै छोड्नु।
एक दिनमा मैले त्यस्तो कमाउन थालेँ भने, होइन?
हो
किनभने दुःख गरेर कमाएको पैसा भनेको चाहिँ त्यसको भ्यालु छुट्टै हुन्छ क्या, हो क्या नि त।
हो हो
त्यही भएर मिहिनेत सबैले गर्नुपर्छ, गर्दै जानुपर्छ, होइन?
हो मेहनत गर्न छोड्नुहुन्न, ढिलो चाँडो होला, अलिकति 2-4 दिन टाइम लाग्ला, 2-4 वर्ष टाइम लाग्छ, नलाग्ने कुरा होइन, तर अभियसली हुन्छ, हुने कुरा हुन्छ कि त, छेकेर छेकिने कुरा होइन।
तर हुनु त्यो हुनु चाहिँ हुन्छ,
तर होइन यो हुन्छ भनेर त्यो आफूले त्यो कुराहरू वास्तै नगरे त अब त्यो हुने हालात हुँदै हुँदैन होइन।
त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन त्यो, होइन?
तर होइन यो कुरा मैले गर्न सक्छु, एकचोटि नभए दुईचोटि हुन्छ, दुईचोटि नभए तिनचोटि, तिनचोटि नभए चार पटकमा हुन्छ, अवश्य नै हुन्छ, यो गराएरै छोड्ने हो, गर्ने नै हो भन्ने कुराहरू आफूले पोजिटिभ थिङ्किङ राख्यो भने हुन्छ।
त्यो गर्न सकिन्छ।
तर नेगेटिभ राख्यो भने फेरि नेगेटिभको नेगेटिभ हो फेरि। अनि त्यही भएर
त्यो अब नेपालमा त्यो गरेको काम र अहिले यहाँ गरिएको कामले भोगेर सबै कुरा अहिले आफूले निहाल्दा बुझ्दा खास के चाहिँ रहेछ जीवनमा गर्नुपर्ने काम र यहाँ सिकेर चाहिँ कस्तो अनुभव भएको छ र यो सेयरिङ गर्नुपर्दा चाहिँ, होइन, जीवन चाहिँ यो रहेछ है भनेर एउटा परिभाषित गर्नुपर्दा चाहिँ कसरी लिन्छ होला मनोज भाइले?
हजुर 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 यो आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो उसले चाहिँ गर्ने कुरा हो दाइ। अनुभव सबैको एउटै हुन्न होइन, दुःख सबैले एउटै भोगे पनि हुँदैन होइन, सुख सबैको एउटै पनि हुन्न। तर कस्तो भने तपाईँको मान्छे पहिला सुरुमा त फ्यामिली ग्राउन्ड कुनबाट आएछ भन्ने कुराहरूमा पनि जाला, कुन ठाउँमा हुर्केको भन्ने कुरा। बजारी एरियातिरको मान्छेले खासै त्यति कुराहरू दुःखको कुराहरू अनुभव लिए पनि हुन्न। भन्न खोजेको चाहिँ त्यो गर्दै गर्दैन भन्ने होइन कि, तर गाउँको अनुभव हुन्न नि त होइन। हामी गाउँमा जन्म्यौँ दुःख, त्यो दुःख नगरेको भए अहिले यो दुःख गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो हामीलाई होइन।
एकदमै हो नि,
त्यही भएर त्यो दुःख पनि गरियो। अब अहिले यहाँ आएर के भयो भने नेपालमा गरेको र यहाँ गरेको काम धेरै फरक भयो नि त है। किन भन्दाखेरि अब जस्तो तपाईँको बेलुका 4-5 बज्यो भने सरसफाइ कार्यक्रम गरेर अनि 6-7 बजीतिर खाना खाएर सुत्तिन्थ्यो, बिहान 6-7 बजे उठेर काम गरिन्थ्यो भने अहिले ठ्याक्क बेलुका सुत्ने टाइममा खानासाना खाएर सुत्ने टाइममा फ्यामिलीसँग बस्ने टाइममा होइन काममा छिरिन्छ होइन।
टोटल्ली फरक भयो नि।
अब यसो हेर्दाखेरि त दाइ हामी त काममा छिर्छौँ नि त, तर त्यो पैसा कमाउनलाई लागि छिर्छौँ नि त, मिहिनेत गरेपछि आर्थिक होस् भन्नलाई गर्ने हो नि त। तर त्यो अवधिमा फ्यामिली परिवारको कन्डिसन के छ, अब त्यो अवस्थामा घर फ्यामिलीलाई सन्चो छ कि छैन, अकस्मात फोन आइरहेछ कि, फोन त हाम्रो त साथमा लान पाइएन नि त काममा छिर्दाखेरि होइन। हो त्यो मलाई चाहिँ एउटा के भने नेपालको र यहाँको चाहिँ धेरै फरक छ कि त, आकाश पतालको फरकै छ कि, सिस्टम धेरै फरक छ। एक नम्बरमा सिस्टम छ, रुल छ होइन। अब तपाईँको काममा छिर्ने बेला घन्टी लाग्नुभन्दा 5 मिनट अगाडि जानुपर्ने, निस्किँदा पनि घन्टी बजेपछि निस्किनु पर्ने होइन। अब सक्दै सकेन कामबाट भने फर्किने हो रुममा, तर फर्किसकेपछि त्यो जति बेला तपाईँको 9 बजे छिरेको मान्छे 12 बजेर 3 मिनटमा फर्किएको छ, 3 मिनटमा पैसा आउँछ नि त होइन। तर 3 मिनटभन्दा पछाडिको त पैसा आएन नि त, सिस्टम भएको छ नि त दाइ, त्यो छ कि। अब हाम्रो भनेको अब नेपालमा एक महिना काम गऱ्यो भने एक महिना स्यालेरी नदिनु पनि सक्छन्, त्यो सिस्टम छैन कि। भन्न खोजेको के हो भने नेपालमा र यहाँमा काम गरेको फरक चाहिँ अब नेपालमा चाहिँ सिस्टम अलिकति भएन, अलिकति अब पढाइ लेखाइको क्षेत्रमा पनि त्यस्तै भयो, सरकारी जागिर होइन। अनि अरू यताउता गर्दा पनि अब त्यस्तै त्यस्तै भयो नि त, अलिकति जे होस् मान्छे आत्मसन्तुष्टि ल मान्छेलाई सन्तुष्टि हुने खालको चाहिँ त्यो भएन कि। अनि त्यो जे होस् हामी चाहिँ रातभरि काम गरे पनि होइन, अब नेपालमा 30 दिन काम गरेर 30,000 कमाउनु र अब हामी यहाँ 16-17 दिन काम गरेर लगभग लगभग भनौँ न 2 लाख कमाउनु भने त धेरै फरक हो नि त। त्यति चाहिँ के हो भने काम गरे पनि दुःख चाहिँ मनमा छैन कि, त्यो त्यसरी बुझिरहेको छु। अब त्यो के छ भने त्यो अब बाहिरबाट हेर्दाखेरि मान्छे म फेरि पहिल्यैदेखि उश्रृङ्खल खालको होइन, मनमा पीडा भयो भने बाहिर हाँस्न चाहिँ छोड्दिनँ कि, म हाँस्न र हँसाउनु कहिले पनि छोड्दिनँ होइन। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ जस्तो होइन। अब त्यो कतिपय कुराहरू देखाउन मिल्ला नमिल्ला, भिडियो मार्फत प्रस्फुटन गर्न सकेला नसकेला होइन। तर के हो भने यस्तो है, अब हुन त घर फ्यामिली आफ्नो गरिब दुखी जस्तो सुकै साँझ बिहान एक छाक मात्रै खाने भयो भने आफ्नो घर फ्यामिली भने घर फ्यामिली नै हो, त्योभन्दा प्यारो अरू केही पनि छैन हो नि, हो नि।
एकदमै नि भाइ यार, आफ्नो घर त ओडारो भए पनि प्यारो हो के होइन।
अब तपाईँको राति सुत्दाखेरि तपाईँको तारामण्डल घर भन्ने एउटा पहिला बुढापाकाले यो बाबु बज्यूले देखाउँदाखेरि तारामण्डल घर होइन, त्यो स्याली परेको भित्ती, अनि साँझ खाएको भाँडा साँझ फाल्ने, बिहान खाएको बिहान होइन, अनि आधा हल गोरु बाहिर बस्छन्, आधा हल गोरु भित्र होइन, हो त्यस्तो कहानीहरू यस
यो मैले पनि सुने यो चाहिँ। पानी लिन जाँदाखेरि बाजा गाजा सहित जाने गइ जान्छ भन्ने त्यसरी एउटा त्यो बिहे।
हो। त्यो भनाइ त अब त्यो यस्तो हो, बुझ्नेले बुझिसक्नु भयो होला होइन, सुन्नेले पनि सुन्नु भयो होला। त्यो भनेको के रहेछ भन्दाखेरि त्यो खास केस यस्तो हो कि दाइ, अब मैले थोरै त्यो मेरो जीवनशैलीमा कुरा आएको हुनाले एउटा उदाहरण दिँदाखेरि त्यो कुरा आयो, यो कुरालाई जोडिदिउँ नि त, एउटा रमाइलो कुराहरू पनि छ। यस्तो हो, अब यस्तै यस्तै उमेरमै थियो होला त्यो केटोको पनि बिहे, केटी हेर्न जाँदाखेरि होइन, बिहेकै प्रसङ्ग हो, बिहेकै प्रसङ्ग हो।
ठिक छ। बिहेको प्रसङ्गै हो, केटी पटाउने कुराहरू मैले पनि सुने।
अनि अब माइती पक्षमा केटी हेर्न यता इष्टतिरको जाने भयो नि त, जस्तै तपाईँको गाउँघरतिर म एउटा केटी हेर्न जाने भयो नि त, गइयो। अनि अब त्यहाँको एउटा के भन्छ त्यहाँको यो अलिकति पण्डित खालको एउटा अलिकति जान्ने बुझ्ने मान्छे अब केटी हेर्ने कुराकानी मिलाइदिने, लमी हो, लमी भनौँ न होइन,
म के लमे भनौँ न, एजेन्ट, इङ्ग्लिसमा एजेन्ट भनौँ न होइन।
नेपालीमा दले भनौँ न होइन, त्यसरी भनौँ होइन,
अब के अरे नियम दिउँ न त हाकेन।
हाकेन भनौँ नि त होइन। अब त्यसपछि जाँदाखेरि अब यतातिरको मान्छे गयो, दुई चारजना गयो होला नि त पहिला केटीको कुरा चलाउनु त, केटाको कुरो। अब केटालाई अब त्यहाँ अब उसको घर परिवारमा अब त्यस्तो त थिएन, अब भनाइ चाहिँ त्यो छ होइन। त्यो ठ्याक्कै यसो झ्याप्प त्यो कुराहरू एकैचोटि सुन्दाखेरि चाहिँ ओ खत्रै हो कि जस्तो पनि लाग्छ, तर त्यो बुझ्नुपर्छ, एकछिन चाहिँ बुझ्नुपर्छ, टाइम लाग्छ।
तर
अनि त्यसपछि अब उसले कोट प्यान्ट ट्याक्क हानेको छ होइन, सर्लक्क परेर गएको छ, ट्याक्क असला माछा जस्तो ज्यान सर्लक्क परेको लौका घिरौला जस्तो होइन, अनि ट्याक्क गएको छ। अब चिल्लो चुपिलो, अब भर्खर 16-17 वर्ष उमेरको होइन, अब हामी अलिकति बढी भयौँ, दारी सारी आयो, अलिकति एजै देखिन्छ। अनि त्यति बेला गएँ, अब बेलुका त्यहाँ टक्क बसेँ खाएँ होइन। अनि त्यसपछि कुरा चल्यो, ल खानासाना खाएँ ट्याक्क बसेँ, अनि त्यसपछि कुरा चल्यो त्यहाँ। अब बिन्ती बिसाउन गएको त यता म हो नि त तपाईँको गाउँमा। अब त्यहाँ लोकन्तेले अब कुरा चलायो, लमी भनौँ न, लमीले कुरा चलायो, एजेन्ट दलेले होइन, दलेले होइन कुरा चलायो।
एजेन्टले
ल हजुर अब हाम्रो चाहिँ अब केटा यही हो, पढे लेखेको यताउता सबै छ हजुर, केही दुःख छैन भनेर चाहिँ उसले भनिसकेपछि अब होइन केटाकेटी मन पराउने नपराउने अब उनीहरूको हातको कुरा, उनीहरूलाई एकछिन बसालेर कुरा गरौँ होइन। अब सम्पत्तिको हिसाबले छ भने के गरौँ, अब फेरि त्यो केटीको चाहिँ अलिकति हुने खाने खानदानै रहेछन् के होइन। अनि अब भन्दाखेरि अब त्यो दलेले के भन्यो भने तपाईँको कुरै नगर्नुहोस् हजुर, कुरै नगर्नुहोस्। तपाईँको उहाँको त राजदरबार हो होइन, साँझ खाएको भाँडा साँझै फाल्ने हो, बिहान खाएको बिहानै फालिदिने हो होइन। अनि त्यसपछि तपाईँको अनि भित्ताभरि गमलामा पानी चारेर पुरा स्याली परेको भित्ता भनेको छ होइन। अनि सुत्दाखेरि तारामण्डल घर भने उनीहरूको सोचाइमा के गयो भन्दाखेरि अनि के अरे आधा गोरु बाहिर बस्छन् आधा गोरु हलभित्र भन्ने छ। त्यहाँनिर उनीहरूले बुझेन नि त माइतीतिरकोले, त्यहाँ भन्न उसले सही भने त्यो दलेले ठिक भने हो। के छ भने तारामण्डल घर भन्दाखेरि रात सुत्दाखेरि माथि छानो राम्रोसँग छुवाइएको छैन होइन, खरले भनौँ न, त्यो माथि आकाश देखिन्छ खुल्ला आकाश, तारामण्डल घर त्यो भयो होइन। अनि स्याली परिया भित्ती भनेको पानी चोएर बर्खामा त्यो भित्तामा स्याली लगायो हुन्छ नि, त्यो स्याली परिया भित्ती भयो होइन। अनि साँझ खाएको भाँडा साँझै फाल्ने, बिहान खाएको बिहानै भनेपछि त्यो सालको पातको टपरी हुन्छ नि, हो त्यो अब खाएर त माझ्ने कुरा भएन, अब खायो ल त फालिदियो, अनि त्यसपछि बिहान खायो फेरि त्यो फालिदियो, त्यो पनि ठिक छ, त्यो ओके भने त्यहाँसम्म। अनि आधा गोरु हल बाहिर बस्छन् आधा गोरु हल भित्र। अब त्यो माथिको छाना गोरुको आधा अङ्गसम्म छाउने छ, टाउकोदेखि आधा अङ्गतिर, अब आधा चाहिँ गोरुको भाग बाहिर छ, त्यहाँनिर पनि ठिक भने हो नि त होइन। अनि त्यो बुझाइमा फरक पऱ्यो हो क्या खास। अब भन्नाले त्यही भएर मान्छेले के भन्छ भने हतार चाहिँ गर्नुहुन्न केही कुरामा, अलिकति सोची बुझी त्यो त्यति कुरा चलाउनुभन्दा पहिला त उनीहरूले माइतीले ल ठिक छ आजको कुरा यहीँ टुङ्ग्यौँ होइन, ल ठिक छ हामीलाई एकदम चित्त बुझ्यो, भोलि हामी तपाईँको घर हेर्न आउँछौँ है त, तपाईँकोतिर पनि घुम्छौँ एकलट भनिदियो भए कुरै सकिहाल्थ्यो होइन। दलेले त राम्रो कुरा गरिदियो नि त है होइन, त्यहाँनिर राम्रो कुरा गरिदियो दलेले, त बुझाइमा फरक पऱ्यो नि त।
त्यही त, बुझाइलाई चाहिँ व्यवस्थित गर्न सकिएन भने होइन।
त्यो जस्तो तपाईँले भनेको कुरा पनि तपाईँले पोजिटिभ तरिकाले भन्नुभएको भने अलिकति ठुलो स्वरले भनिदिनु भयो नि त। जस्तै मैले ओ मदन दाइ के छ हालखबर ठिक छ भनेर भन्नु र दादा के छ सन्चै हुनुहुन्छ ठिक छ नि हालखबर भन्नु र अब भन्थ्यो कि एउटाले हाम्रो मलाई पढाउने गुरुले तेरो बाउको टाउको भन्नु र हजुरको बुबाको शिर भन्नुमा धेरै फरक छ क्या, तर उही हो शब्द त, तर भन्दाखेरि अलिकति शिष्ट व्यवहार भन्छ, मान्छे आत्तिनु हुन्न, हतार गर्नु हुन्न, जे कुरा पनि बरु आजको भोलि गर्ने हो, तर हिजोको कुरा आज गर्छु भनेर त हुँदैन नि त, बित्यो बित्यो सक्यो क्या।
एकदम।
त्यही भएर हिजो आज हुन्न, आज भोलि जस्तो हुन्न कि, त्यही भएर यो कुरालाई यही हो एउटा कथन जोडेर आयो। अब घर परिवारको कुरा गर्दाखेरि चाहिँ घरमा हामी आमा बाबा म अनि एकजना बहिनी होइन। अब बहिनी अहिले बजारतिर बसेर पढिरहेछ, अनि अब म चाहिँ परदेशी भइहालेँ। अब घर फ्यामिलीमा अब त्यही हो त हाम्रो पहाडमा घर। अब आफूले पनि दुःख सङ्घर्ष गरियो, घाँस काट्नु पर्थ्यो, दाउरा काट्नु पर्थ्यो, गाई गोठाला जानु पर्थ्यो, अनि बाख्रा चराउनु जाने होइन। अनि जति मेरो बुवाले भोग्नुभयो त्यति मेरो काकाले भोग्नु भएन, जति काकाले भोग्नुभयो हामीले भोगेनौँ, हामीले जति भोग्यौँ त्यति बहिनीहरूले भोगेनन् होइन।
एकदमै। किन त्यो त पुस्ता हस्तान्तरण हो नि त्यो।
पुस्ता हो नि त। अब अहिले अब हामी बिहे गरेर अब बच्चा बच्ची भयो भने अब तिनीहरूलाई त अब कति हो कति त्यो त धेरै फरक भइहाल्यो होइन।
एकदमै।
एउटा
ठ्याक्कै मनोज भाइको गाउँ चाहिँ कुन ठाउँ पऱ्यो?
मेरो सल्यान दाइ
सल्यान। घर पनि कहाँ त्यो धेरैवटा छ क्या, पुरै सोचेर सल्यान दियो त पुरै।
धेरै होइन, यो यस्तो छ नि त मान्छेले के हो भने तपाईँको होइन दाङसम्म मान्छेले भ्याट्ट थाहा पाउँछ क्या दाङसम्म, अनि सल्यान भएपछि चाहिँ कर्णाली प्रदेश पऱ्यो नि त, अलिकति सुदूरपश्चिम चाहिँ होइन, पश्चिम चाहिँ पश्चिमै पऱ्यो नि त, मध्यपश्चिमाञ्चल विकास क्षेत्र हाम्रो होइन।
है
त्यही भएर अब सुदूरपश्चिम भने त झन् त्यो कहाँ उता परै भयो नि त।
ए सुदूर भने त परै भयो नि त, परै। ल ट्याक्कै पहाडको कुराहरू गर्नु पर्दाखेरि म पनि पहाडमै जन्मेर पहाडमै हुर्केर बढेको मान्छे हो होइन।
हजुर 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 हजुर।
अब कस्तो बित्यो त मनोज भाइको बाल्यकाल होइन?
मेरो बाल्यकाल भन्नुपर्दा चाहिँ यो अहिले त अब त्यो कुराहरू बिर्सेर यो ठाउँमा आउँदासम्म सबै कुराहरू अलिकति त्यस्तो थियो होला र भन्ने जस्तो कहानी जस्तो पनि लाग्छ अहिले आफूले आफूलाई सोच्दाखेरि होइन। तर दुःख चाहिँ थियो त्यो बेलामा, तर त्यो दुःख दुःख चाहिँ थियो होइन क्या, फेरि रमाइलो हो फेरि त्यो होइन,
हो होइन, दुःखबाट नै धेरै कुरा सिकिन्छ होइन।
त्यही भन्दैछु होइन।
त्यसकै त्यो दुःख गरेर त आज यो स्ट्रगल गर्न सकिरहेछ त होइन।
हो त, हो त, त्यही त। अब तपाईँको स्कुल पढ्नलाई 1.5-2 घन्टा हिँडेर जानुपर्ने होइन, अनि बेलुका बजारबाट घर आउँदाखेरि चामल बोकेर आउनुपर्ने, मकै पिठो बोकेर आउनुपर्ने घरमा होइन। अनि भोलि बिहान उठेर अब टाइम हुन्छ भने सकभर घाँस काटेर बाख्रालाई होइन, गोरुलाई घाँस काटेर नभए गोबर सोबर सोगेर अनि हातमुख धोएर अनि खाना खाएर स्कुल कुद्नु पर्थ्यो होइन। त्यो तर त्यो जति पनि दुःखलाई, त्यो दुःखलाई दुःख लिएन कि दाइ। किन भन्दा त्यही ठाउँमा जन्म्यो, त्यही ठाउँमा हुर्क्यो होइन। किन भन्दाखेरि एउटा ठाउँ छोडेर अर्को ठाउँमा गएको भए अलिकति केही हुन्थ्यो होला, तर त्यही ठाउँमा जन्म्यो। अहिले पनि तपाईँको त्यही ठाउँको माया लाग्छ, किन भन्दाखेरि त्यही ठाउँले गर्दा यहाँसम्म पुर्यायो हो क्या।
एकदमै हाम्रो ओरिजिन त्यहाँ हो नि त।
ओरिजिन त्यहाँ हो नि त,
त्यहाँको त हाम्रो माटोको माया छ, त्यहाँको खाएको पानीको माया छ होइन।
हो नि, हो त। हो, कहिलेकाहीँ त यस्तो लाग्छ भने यो शरीर टिकेकै भनेको त्यही गाउँको हावापानी होइन, अहिलेसम्म के एउटा छ नि त, अनि त्यही गाउँको हावापानी होइन, त्यही गाउँको माटो।
त्यहाँ के एकदमै हो नि। अँ अँ अँ
हामी अब अहिलेको बच्चाहरूलाई के हुन्छ भने अब उनीहरूले ढुङ्गामा कुद्न पाउँदैनन्, माटो खेल्न पाउँदैनन्, धुलो खेल्न पाउँदैनन् होइन।
अँ एकदमै।
अब हामी त्यति बेला अब तपाईँहरू झन् अलिक परै भइहाल्दै होइन, तपाईँहरू झन् कस्तो थियो।
अँ
अब हामी हुँदा पनि अब आफूसँग हिँड्ने, अनि त्यसपछि तपाईँको अब त्यो अलिकति नुहाउन पनि अलिकति गाह्रो गाह्रो मान्ने त्यो जाडोमा के।
अँ हाम्रो पालामा त के थियो भने ठ्याक्कै म तिम्रो कुरा काटेँ, यो प्रसङ्ग मात्रै जोडिदिएको होइन।
हजुर,
केटाकेटी हुँदाखेरि सिँगान यसरी नफाल्ने, यो दिने हो।
अँ हो
यहाँ चाहिँ पुरै त्यो हाम्रो चाहिँ कमिज हुन्थ्यो होइन।
हो,
यस्तो त्यो आजभोलि चाहिँ त्यो के दसैँ तिहारतिर अहिले फेसनेबल जस्तो भएको छ नि त, त्यो त्यस खालको कमिज लाउने।
हजुर, अँ हो हो
अनि सिँगार पुज्दा यो दिने, यहाँ त यत्रो मामरा हुने क्या कालो होइन।
हो हो। तर त्यो उमेर पनि हुँदो रहेछ जस्तो लाग्छ है। अब अहिले हामी खै सी गर्दा त केही पनि आउँदैन होइन, अब त्यति बेला तपाईँको जति सी गरे नि तपाईँको आएको आए होइन, त्यो एउटा हुँदो रहेछ दाइ।
उमेर होइन त्यो। अँ
तर त्यो अब अहिले त त्यो कुराहरू गर्नलाई फेरि एउटा इतिहासै पल्टा जस्तो हुन्छ होइन। अब अहिले मलाई के लाग्छ भन्दा त्यो त्यति बेला के गर्यो, कसो गर्यो, कहाँ गयो, के गर्यो, त्यो कुराहरू त एउटा लेखकको वा जीवनी नै बन्ने थियो होइन, किताबै बन्थ्यो होला। तर अहिले फेरि अब के लाग्छ भने ठ्याक्कै अब यहाँबाट गइसकेपछि गाउँमा फेरि पुरानै अवस्थामा एकचोटि के डाँडाकाँडा घुम्ने, बाख्रा चराउन जाने, बाँसुरी फुक्ने, मादल बजाउने होइन, गीत गाउने, अनि गाउँघरमा पूजा बिहेमा यसो नाचगानमा घुलमिल हुने, डाँडा काँडातिर आफू घुमेको यताउता, त्यो रोचक त जब आफूले त्यो आफ्नो देश छोडिन्छ नि दाइ, तब चाहिँ बल्ल त्यो सोच आउँदो रहेछ क्या।
हो एकदमै हो नि त्यो कुराहरू त।
अनि त्यस्तो हुँदो रहेछ। बाल्यकाल त्यति कष्टकर त थिएन दाइ, तर पनि जे होस् खाना लाउनुमा कमी भएन, त्यति कष्टकर चाहिँ होइन। तर एउटा सङ्घर्ष, त्यति सङ्घर्ष नभएको भए अहिले अब कस्तो भएर हिँडिन्थ्यो त्यो त। अब अहिले त अब आफू त जे होस् राम्रै तरिकाले हिँडिरहेको छ नि त, त्यही भएर अब अलिकति पहिलेदेखि बजार साइडतिर भएको भए अलिकति बजारको रहनसहन वातावरणले अलिकति छुट्टै खालको हुन्थ्यो कि होइन। त्यही भएर त्यो ठाउँमा जन्मियो, त्यही ठाउँमा त्यो एउटा दुःख के हो भन्ने कुरा त्यो पनि बुझियो। अनि प्लस अब आर्थिकमा अब हामी गाउँघरको मान्छे पहिलेदेखि कमी हो होइन, एउटा जिरो लेभलको चाहिँ होइन कि, तर काम टार्न सक्ने सम्मको। अब जे होस् हामी त अब विदेश आउँदा नि पैसा काटेर आयो नि त खास त होइन।
होइन सबैको नै त्यही हो विदेश आउँदाखेरिको होइन।
अब भन्यो त्यही हो है, त्यही हो। अनि त्यही भएर त्यस्तै थियो दाइ।
अब
अब अहिले अब यसो पछाडितिर यसो फर्केर हेर्दाखेरि अब होइन, अब त्यो उमेरलाई त दाइ अब अहिले किनेर फेरि होइन एकलट त्यही उमेरमा फर्किन्छु नि त, ल 50 लाखै रेट दिन्छु भनेर भन्ने नि छैन नि दाइ, सम्भवै छैन नि। त्यही हो दाइ, सम्झेर ल्याउँदाखेरि अलिकति कहिलेकाहीँ यसो एक्लै भएर सोच्दाखेरि हल्का मन चाहिँ दुख्छ।
होइन अब
अब त्यस्तो त्यति ऊ चाहिँ होइन, अब बितिसकेको कुराहरूलाई सम्झेर त्यति उ पनि छैन, त्यस्तै थियो।
अनि बितिसकेको कुराहरूलाई अब अहिले सम्झेर आफूले एनालाइसिस गर्नु मजा छुट्टै हो नि त होइन, एकदमै मजा हुन्छ नि त।
मजा छुट्टै हो नि त। हजुर, त्यो भनेको एउटा मनदेखि दुःखको होइन कि यो त्यो सुखको चाहिँ खुसीको आँसु हुन्छ नि, त्यो मन अर्कै खालको क्या, उरेसी खालको भित्रदेखि त्यस्तो चाहिँ आउँछ। अब अहिले चाहिँ त्यति ऊ चाहिँ छैन। अब अहिले त गाउँघरमा मान्छेहरू युवा टोलीहरू सबै आफ्नो गाउँ घर छोडिसके होइन।
एकदमै
उस्तै पऱ्यो कतिपय ठाउँमा त मान्छे मरेपछि मरेको लासै फाल्ने मान्छे छैन होइन, आमा काकीहरू फुपूहरू मात्रै बस्ने गाउँघरमा होइन।
एकदमै हो नि अहिले।
अब त्यस्तो छ है। अब होइन 2-4 वर्ष दुःख गरेर आफ्नै गाउँमा फर्किने हो होइन, त्यही ठाउँमा गर्ने हो, त्यहीमा गर्ने हो, जुन हाम्रो लोकालिटी त्यो हाम्रो त्यो जुन लोकल ठेट हो त्यसलाई बचाएर राख्नुपर्छ भन्ने हो। हामीले बचायो भने भोलि छोरा नातिले पनि खोज्दा हेर्दाखेरि त्यो चाहिँ हजुर त्यो चाहिँ गर्नु पर्ने दाइ।
हो एकदमै हो, त्यसलाई त पुस्ता हस्तान्तरण गर्नु पऱ्यो नि त होइन।
आफ्नो पुर्ख्यौली थलो चाहिँ बिट मारेर हिँड्नु चाहिँ ठिक होइन नि दाइ, छोड्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हो एकदमै। घर परिवारको कुरा गर्दाखेरि अब बहिनी, एउटा बहिनी भयो है, बहिनीको माया लाग्छ है?
हजुर हजुर हजुर, माया लाग्छ नि दाइ।
मेरो पनि एउटा बहिनी छ,
त्यो यस्तो हुँदो रहेछ कि दाइ, तपाईँको अनुभव त के छ होइन, त्यो एउटा आफूभन्दा अगाडिको भयो भने चाहिँ त्यसको आश लाग्दो रहेछ, आफूभन्दा पछाडिको भइसकेपछि त्यसको माया बढी लाग्ने कि।
बहिनीको कति वर्ष ग्याप हो बहिनी र तिम्रो?
मेरो 3 वर्ष होला लगभग होइन, अहिले 11मा पढ्दैछ भनेपछि लगभग 3-4 वर्षै होला।
ए बहिनी जन्म याद छ तिमीलाई?
मलाई ठ्याक्कै बहिनी जन्मेको याद चाहिँ छैन दाइ, तर बहिनीलाई सानो छँदाखेरि आफूले बोकेर हिँडेको चाहिँ याद छ, त्यो चाहिँ छ। अब अलिकति भए पनि 200-400 भए पनि उसलाई पठाइदिनु पाएपछि उसले चाहिँ आफ्नो इच्छा पुरा गर्थ्यो होला नि त। हिजो पो आफूले गर्दाखेरि आफ्नो अगाडि दाजुभाइ दाइ थिएन नि त, दिदी थिएन नि त, तर उसको अगाडि त म छु नि त, मैले चाहिँ कर्तव्य पालना गरिदिनुपर्छ है, निभाइदिनुपर्छ भन्ने एउटा उसलाई फेरि आफूमा ममाथि विश्वास छ नि त, त्यो एउटा त्यो हुँदो रहेछ कि दाइ।
एकदमै।
त्यही भएर अगाडिको भइसकेपछि अझ जस्तै तपाईँ हुनुभयो, तपाईँहरू मसँग एउटा पसलमा किन्न गयौँ, अब जस्तै मलाई भाषा आएन, तपाईँलाई आयो भने चाहिँ आउला नआउला त्यो मतलब भएन के होइन, तर अलिकति आर चाहिँ हुने क्या, दाइ हुनुहुन्छ यता मिलाइहाल्नुहुन्छ नि त भन्ने चाहिँ हुने क्या, त्यो एउटा अगाडि भइसकेपछि चाहिँ अलिकति त्यो चाहिँ हुँदो रहेछ। जस्तो बहिनीलाई मेरो चाहिँ फुल्ली ब्याक सपोर्ट चाहिँ दाइ छ भन्ने छ, अब मेरो अगाडि त कोही पनि छैन नि त होइन, त्यही भएर म चाहिँ म आफै मै हो होइन, मनोजै हो, अब मनोजको पछाडि बहिनी छ, बहिनीको चाहिँ अगाडि दाइ छ भन्ने त्यो हिसाबले सोचौँ न।
जस्तो यहाँ काम गर्ने वातावरण कस्तो छ, नयाँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई काम गर्नु आउनुको लागि के के तयारीहरू हुनुपर्छ होइन, त्यस्तो जस्तै भाषागत रूपमा काम गर्ने तरिकामा जस्तै त्यहाँ गर्ने एउटा औजारहरू लगाउने कपडाहरू भन्नु खोजे होइन कि, जस्तै आफूमा के के तयारी हुनुपर्छ त विद्यार्थीहरू जस्तो
हजुर अब हजुर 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 त्यो एउटा पूर्व तयारी भनौँ न होइन, एउटा पूर्व तयारी।
पूर्व तयारी।
अब यो यस्तो छ, अब मान्छे त कति छ, कति मान्छे हामी नेपाली दाजुभाइ त जापानमा कति छौँ कति, अब कसैको छुट्टै अनुभव होला, कसैको छुट्टै अनुभव होला, कोहीको के अरे ट्रेन चढ्ने स्टेसनमै सुतेर रात गयो होला होइन, कसैले तोरीको पानी खाएर रात कटा होला होइन।
मनोज भाइको चाहिँ
मेरो चाहिँ के हो भने अब त्यस्तो काममा यताउता त्यति गाह्रो चाहिँ त्यति भएन दाइ, किन भन्दाखेरि हामी टोटल हाम्रो ग्रुपमा चाहिँ सबै नेपाली भएर पनि होला किन होइन, अलिकति अरूसँग जे होस् कुरा गर्दाखेरि केही कुराहरू नबुझेको कुराहरू सोद्धाखेरि चाहिँ अलि अर्को देशबाट कुरा गर्दाखेरि अलिकति यहीँकै भाषा प्रयोग गर्ने भएको कारणले अलिकति गाह्रो हुने हो। अब हामी नेपाली नेपाली फेरि हामीसँग चाहिँ कस्तो भयो भने सिनियर सिनियर मान्छे भयो नि त, तपाईँ हुनुभयो अरू दाइहरू हुनुहुन्छ, अनि त्यही भएको कारणले अलिकति गाह्रो चाहिँ भएन सुरुदेखि नै भनौँ न होइन। अब तर अब छुट्टै काममा जाँदाखेरि त अलिकति त्यहाँ चाहिँ छुट्टै अनुभव लियो नि त। अब जे होस् यहाँ आइसकेपछि नेपालमा जुनसुकै काम गऱ्यो भने दाइ यहाँको कम्पनीले जे काम भेटिन्छ त्यही काम गरेर हिँड्ने हो क्या, छैन नि। अब नेपालमा तपाईँको अब होइन इन्जिनियर हो भनेर के हेर्ने, नेपालबाट इन्जिनियर भिजामा गरेर आएको त्यहाँ देख्नु आएन छ।
त्यही त हो नि, त्यही त दिउँसो स्कुल जानुपर्ने भयो, दिउँसो स्कुल गइसकेपछि काम त अभियसली राति नै गर्नुपर्ने भयो, हो कि नि त।
हो हो हजुर
अब कि त राति काम गरेर चाहिँ राति चाहिँ गएको स्कुल भएर दिउँसो चाहिँ काम गर्नु पाएको भए बरु त्यो ठिक हुन्थ्यो नि, बरु त्यो एकदम बेस्ट हुन्थ्यो नि त, हो कि नि त।
हो त्यो हो हो त्यो त बेस्ट हो नि दाइ।
किनभने राति चाहिँ बरु त्यस्तो पढ्नुलाई त्यस्तो हेभी काम गर्नु परेन नि त, राति काम गर्नु गाह्रो हो नि त।
हो एकदम त्यो राति त काम गर्ने मात्रै हो नि त हे, त्यसको त फेरि भोलि दिउँसो हान्छ नि त निद्राले, त्यहाँ छ क्या समस्या होइन।
त्यही त नि।
जस्तो दिउँसो काम गऱ्यो भने त बेलुका 2-4 घन्टा क्लास लिएर मस्त रात भने रात हो नि त, नाइट भने नाइट हो नि त। तर के हो भने अब यो ठ्याक्कै उल्टो बनाइएको छ कि अहिले हामीले परिवर्तन गऱ्यौँ भने त्यहाँनिर फेरि सँगसँगै के छ भने यो डो भन्छ नि, डो हो के यो ढेवा होइन, यो यहाँनिर पनि अलिकति तलमाथि छ नि त दाइ दिउँसो र राति, समस्या त्यसले पनि पारे हो किन जस्तो पनि लाग्छ,
उखाने भनिदेऊ न। समस्या त्यसले पनि हो
त्यसले फरक अलिकति पाऱ्यो होला। अझ ठिकै छ, चलेकै छ, चलाएकै छौँ, अब कहिलेसम्म चल्छ, चलिरहेको छ, चलाउने छौँ होइन, चलाउनु पर्छ नि दाइ।
होइन, चलाउनु पर्छ। अब यसलाई यो चलाएर मात्रै पनि हुँदैन होइन, यसलाई व्यवस्थित गर्ने होइन, होइन एउटा यो पनि सोच्नुपर्छ।
कसरी व्यवस्थित गर्नुपर्छ हजुर
बिस्तारै अब पढाइ सँगसँगै एउटा आर्थिक उन्नति कसरी चाहिँ हुन्छ त, यसलाई चाहिँ आर्थिक उन्नतिमा चाहिँ एउटा इन्कम सोर्स चाहिँ लगातार जस्तो आइराख्ने जस्तो होइन, त्यस्तो खालको एउटा अहिले त विभिन्न प्लेटफर्महरू छन् नि त, जस्तो अहिले फेसबुक, टिकटक भयो, युट्युब भयो होइन, सोसियल मिडियाबाट पनि एउटा इन्कम सोर्सको राम्रो प्लेटफर्म हो नि त।
हजुर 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 हो नि छ त त्यो।
त्यसमा अलि एक्टिभ भएर त्यो गर्नु सकियो भने त्यताबाट पनि हुन्छ।
हजुर
अब
तरिका केही कुराको तरिका थाहा पायो भने हरेक कुरा गर्न सजिलो छ है, तर त्यति गाह्रो चाहिँ छैन होइन। तर हामीलाई त अब त्यो पहाडमा जन्मियो, अब मोबाइल फोन भन्ने कुरा अब यो त्यो झन् अब पहिला टचवाला मोबाइल भन्ने हुन्थ्यो, अब अहिले आइफोन कहाँ 17 17.5 आइसक्यो होइन, अब 18 केही बजी 49 पति आउँछ होइन। अब त्यही भएर यो के छ भने अब आखिर यो मोबाइल पहिल्यै हाम्रो बुवा हजुरबाले चलाएको त होइन नि त, तर अहिले फेरि आफैले चलाउँदा चलाइन्छ त। त्यो के हो भने एउटा हुन्छ हरेक कुराहरू अनुभव लिँदै गऱ्यो गर्दै गऱ्यो सबै कुराहरू हुने हो नि त दाइ।
सबै कुरा अपडेट हुँदै जान्छ।
त्यही भएर ठिकै छ जिन्दगी। अब म त के भन्छु भने आफू मनमा जे पीडा भए पनि जिन्दगी चाहिँ सरल तरिकाले चलाउने, आनन्दसँग सलल बगेको पानी जस्तो होइन,
त्यसमा अब असला माछा कुदाउने।
माछा तैरेको जस्तो होइन, टक्क हुर्किँदै गरेको त्यो गुलाबको फुल जस्तो फक्रिँदै गरेको, त्यसरी चाहिँ चलाउने। कहाँ यो बोझ बोकेर यताउता गएर पीडा तनाव कसलाई हुन्न हौ दाइ, कहाँ त्यो झमेलामा बसिराख्नु यार दाइ होइन।
त्यो कहाँ झमेलामा फसिरहने होइन, होइन।
अनि त्यो कहाँ त्यो झमेलामा बसिरहेको यार होइन, त्यस्तो गर्ने होइन नि, मजासँग आनन्दले। टेन्सन तनाव कसलाई हुन्न हौ दाइ, त्यो भर्खर जन्मेको बच्चाले नि त्यो दुध खान पाएन भने रुन्छ त, त्यसलाई पनि तनावै भएर रुवा होला नि त।
हो एकदम।
हामीलाई मेरो म आफ्नो तनाव, अब जस्तो गाईलाई गाईको सिङको भार, भैँसीलाई भैँसीको सिङको भार भने जस्तै होइन, त्यो आफूलाई आफ्नो आफ्नो तनाव छ, त्यो भनेर कसैलाई साध्य पनि छैन होइन। अब जस्तो तपाईँको एउटा समस्या छ, मेरो अलिक फरक पाटोको समस्या होला होइन, त्यो समस्या भन्ने कुरो त आइरहेको छ, समस्या आउनु राम्रो कुरा हो, समस्या आउँछ अनि त्यसपछि त्यसलाई सल्टाउने बल्ल आनन्द हुन्छ नि त, त्यो हो नि त।
हो एकदमै।
अब पहिला आनन्द हुने, पछि चाहिँ समस्या बटुलेर त रात दिन निद्रा लाग्यो भने त समस्या भयो नि त। ठिक छ, समस्या आउँछ जान्छ, टर्छ पर्छ भने जस्तै आउँछ, आओस्, आउनुलाई त welcome गर्ने हो। अनि यदि सकिए हजुर
हो होइन, त्यही त समस्या यस्तो अब्सट्याकहरू लाइफमा आउनुपर्छ क्या, यो आएन भने त मजै आएन नि होइन।
आउनुपर्छ हौ दाइ, आउनुपर्छ। कहाँ
एउटा सरर एउटा बारी जोतिरहेको एउटा गोरुले पनि जुन एउटा ढुङ्गाबाट घडाएको हुँदाखेरि उसलाई पनि त्यो फिल होस् न, अनि त्यही त, अनि पो मजा आयो त गोरुलाई, त्यो हलोलाई पनि होइन।
हो नि, हो फिल अवश्य नै हुन्छ नि, हो त, हो त,
एउटा बालुवामा हिँडे के अरे त्यो जोतेको यस्तो र सरर गइरह्यो भने त त्यो उसलाई चाहिँ के भने ल यो बालुवा चाहिँ यस्तै हो, यसमा ढुङ्गासुङ्गा केही पनि हुँदैन भने ऊ त्यही गति हिँडिबस्छन्। तर के हो भने एउटा बाँझोमा चाहिँ होइन, एउटा सर एउटा जोतिर गोरुमा चाहिँ के अरे हलोमा चाहिँ ट्याक्क एउटा ढुङ्गा अड्क्यो जस्तो घडाएको हुन्छ नि त।
हो हो, कि गोरु अड्किन्छ कि हला माचिन्छ, त्यो दुईतिर हो।
लाइफ पनि त्यस्तै हो नि।
अनि त्यहीँनिर हो नि त अनुभव बटाल्ने भने, यहाँनिर ढुङ्गा चाहिँ अलिकति बिस्तारै गरेँ, अब त्यो पछिको कुराले बित्यो कि बित्यो भने सक्यो कि, त्यो बित्न चाहिँ दिनु भएन होइन, गर्नु चाहिँ गर्ने हो, टाइममै गर्ने हो।
त्यही त अनि
त टाइममै गर्नुपर्छ भनेर फेरि यो केही कुरा अहिले निर्णय लिएर अहिले भर्खर त सम्भवै छैन नि त, अलिकति टाइम हेरेर।
होइन, यस्तो गर्नु पऱ्यो, सही टाइममा सही काम गर्नु पऱ्यो होइन।
हजुर हो
सबै कुरा चाहिँ सही टाइममा गर्नुपर्छ क्या होइन।
हो, तर के गर्ने के नगर्ने भन्ने कुरा हो, त्यही हो।
त्यो त आफूले डिसिजन गर्ने हो नि त होइन।
हजुर
लाइफ चलाउनलाई एउटा कस्तो भने एउटा पूर्व तयारी पनि हुनुपर्छ, अनि आफैभित्र एउटा नियम पनि राख्नुपर्छ होइन।
हो हो त,
त्यो राख्नु सकियो र त्यो नियमलाई आफूले पालना गर्नु गरियो भने होइन।
भन्दैछु दाइ म हरेक कुरा के हुन्छ भने मेरो मनमा चाहिँ के आउँछ भने सधैँ के आत्मसन्तुष्टि भन्ने शब्दहरू किन बारम्बार आउँछ क्या मलाई, म यही कुराहरू भन्छु क्या, आत्मसन्तुष्टि के हो त भन्ने कुरा परिभाषा दिन मिल्थ्यो भने मैले एउटा एक डायरी लेखेर दिन्थेँ कि।
आजको हाम्रो यो पहिलो एपिसोडमा आज मनोज भाइको स्टोरी हामीले तपाईँहरूलाई देखाइहाल्यौँ, उसको जे थियो वास्तविक भोगाई, सँगसँगै यहाँ जापान बसाइ कस्तो भइरहेछ, लगायत नेपालमा हुँदाखेरि के काम गरिन्थ्यो, कस्तो थियो उसको भोगाई आज हामीले हाम्रो मेरो पोडकास्ट मार्फत तपाईँहरूलाई हामीले सुनाइहाल्यौँ। कस्तो लाग्यो जस्तो त्यस्तै प्रतिक्रिया दिनुहोला। र के छ मनोज भाइ, अन्तिममा केही कुराहरू भन्नु मन छ भने?
हजुर सर्वप्रथम त अब देश तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्ण हाम्रो आफन्तीजन इष्टमित्र दाजुभाइहरू सबैजना आफ्नो आफ्नो ठाउँमा को को कता छरिएर बस्नु भएको छ, सबैजनाले अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अब आफ्नो स्वास्थ्यको ख्याल भएन भने अरू कुराहरूको त झन् ख्याल हुने कुरै भएन होइन। त्यही भएर स्वास्थ्य नै धन हो भन्ने हिसाबले अब धन पनि चाहिन्छ, त्योभन्दा अगाडि स्वास्थ्य नै ठुलो कुरा, स्वास्थ्य भयो भने धन हुने हो। अब विशेष गरी घर फ्यामिलीलाई पनि यहीँबाट सम्झिन चाहेँ, अनि साथीभाइहरूलाई पनि यहीँबाट सम्झिन चाहेँ। सम्पूर्णमा धेरै माया मिठो सम्झना है त। सबैलाई नमस्ते, धन्यवाद।
ल अब तपाईँहरूले यो भिडियो राम्रो लाग्यो भने तल प्रतिक्रिया लेख्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरूलाई मन पर्यो भने like, share, comment and subscribe गर्नुहोला है त। अब अर्को पार्टमा तपाईँहरूलाई फेरि लिएर आउनेछौँ। आजलाई बाई बाई, हस्त।
हवस् त, धन्यवाद।